यहाँ जीवलाल सुनारजी हुनुहुन्छ, तपाईँले दायाँ तर्फबाट देख्न सक्नुहुन्छ। उहाँको छोराछोरीहरू अनि श्रीमतीहरू यहाँ हुनुहुन्छ र उहाँहरू नै उहाँ पीडित हो र उहाँहरू आज वास्तवमै कुनै पनि घरबास नभएर अहिले बाहिर हुनुहुन्छ। त्यसका लागि जति सक्दो सहयोग ठाउँ ठाउँबाट गरिदिनु भयो भने हामीहरूले उहाँहरू मार्फत सेवा गरेको महसुस हुनेछ। सकेसम्म मन्दिरमा पनि पूजा गर्नुहोस्, तर मन्दिरमा भन्दा पहिला उहाँहरूले एउटा मन्दिर, एउटा गोठ, एउटा सामान्य घर बन्ने वातावरण बनाउन सक्नुभयो भने, सक्यौँ भने हामीहरू पनि बल्ल मानव भएको पुष्टि हुनेछ। त्यसमा चाहिँ हामी सबैलाई आग्रह गर्न चाहन्छौँ र यस कार्यक्रममा यो सहयोग रकम हस्तान्तरण कार्यक्रममा
Welcome गर है पारी सबैलाई।
म पहिले जोडिन चाहन्छु र रकम हस्तान्तरण कार्यक्रमलाई सबैभन्दा पहिला पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष गुनाखडा अधिकारी र डिआर सुमन फ्यान्स क्लबका सचिवालय सदस्य मणि भट्टराई, चन्द्रमणि भट्टराईज्यूले यो रकम पीडितलाई हस्तान्तरण गरिदिन अनुरोध चाहन्छु। हाम्रो जम्मा रकम मैले 57,450 रुपैयाँ हामीसँग प्राप्त भएको छ। त्यो रकम दुवैजनाले हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहन्छु र सहयोगी भूमिका खेल्नका लागि पत्रकार माधव बेलबासीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
के सहयोग गर्ने?
धन्यवाद।
धन्यवाद।
हामी अब यो विषयमा अब औपचारिक कार्यक्रमलाई हस्तान्तरणतर्फ लैसकेका छौँ र यो कार्यक्रममा कसले कति कति सहयोग गर्नुभयो त, यसको एकपटक म नाम सरसर्ती भन्न चाहन्छु। र हामीसँग प्राप्त जम्मा रकम 57,450 रुपैयाँ, जसलाई विशेष गरेर हरि पाण्डे जो पाणिनी गाउँपालिका वार्ड नम्बर 7 अडगुरी झन्द्रेक निवासी हुनुहुन्छ र हाल वैदेशिक रोजगारको लागि मलेसियामा हुनुहुन्छ र उहाँले टिकटक प्रयोग गरेर आफ्नो ड्युटीको साथसाथै टिकटकको लाइभमा बसेर विभिन्न अभियन्ताहरूसँग चाहिँ कोर्डिनेसन गरेर मेरो गाउँमा यस्तो समस्या पर्यो, हामीले यसरी चाहिँ सहयोग जुटाउँ है भनेर चाहिँ आग्रह गरिसके पछाडि यो रकम हस्तान्तरणको लागि वातावरण बनाउनु भएको छ। उहाँले सानो ह्यान्ड दिनुभएको थियो। उहाँ लाइभमा टिकटकै लाइभमा आएको बेलामा आकस्मिक रूपमा टिकटकको लाइभ काटिएको थियो र त्यो लाइभ किन काटियो भन्ने साथीहरूले कौतूहलता जनाउनु भयो र मेरो गाउँमा यस्तो समस्या पर्यो र मैले त्यसका लागि काटेँ, किनकि त्यति बेला प्रत्यक्ष रूपमा पाणिनी गाउँपालिका वार्ड नम्बर 7बाट सरस्वती पाण्डेजी जो प्रत्यक्ष लाइभमा जोडिनुहुन्छ उहाँहरूको, र यो लाइभ अस्ट्रेलियाबाट, अमेरिकाबाट, मध्यपूर्वबाट जोडिने गर्छ र त्यो लाइभमा जोडिँदै गर्दा त्यो घटना उहाँले पुष्टि गरेर बाहिर ल्याइसके पछाडि अनि हाम्रो अर्घाखाँची डटकम मार्फत पनि समाचार बाहिर गयो, त्यो भिडियो र यहाँको रिपोर्ट स्पष्ट गइसक्यो, पाणिनी न्युजबाट पनि त्यसको समाचार प्रवाह भयो र त्यसको साथसाथै अभियान जुट्यो र त्यो रकम सङ्कलन गर्ने दाताहरू सबैलाई एकपटक हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर 7 को यो पीडितको तर्फबाट पनि हामीले धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। डिआरडी सुमन फ्यान्स क्लब र पाणिनी गाउँपालिका वार्ड नम्बर 7 को तर्फबाट पनि हामीले धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सहयोगी दाताहरू हुनुहुन्छ अनु चामलिङ र तथा वन्दना सेवा, अनु चामलिङ तथा वन्दना सेवाको नाममा उहाँहरूका साथीहरूबाट सङ्कलित रकम हो। त्यो अमेरिकाको कोअर्डिनेसन उहाँहरूले गर्नुभएको हो। न्युयोर्क अमेरिकामा बस्नुहुन्छ, उहाँहरूबाट 20,143 रुपियाँ सहयोग भएको थियो। त्यसै गरी लक्ष्मण अर्याल तथा ललिता अर्याल हाल उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूको संयुक्त रकमबाट 10,000 रुपियाँ अभियानका लागि जुटेको थियो। र विशेष गरेर बिरै प्रेम मध्यपूर्वको संयुक्त अरब इमिरेट्स दुबईमा हुनुहुन्छ, उहाँबाट 5,000 रुपियाँ आएको छ। त्यसै गरी गोमा फुयाल हुनुहुन्छ, हाल काठमाडौँमा हुनुहुन्छ, उहाँबाट 2,000 रुपियाँ। त्यसै गरी चाँदनी गिरी मध्यपूर्व स्थित दुबईमा हुनुहुन्छ उहाँबाट 1,500 रुपियाँ। त्यसै गरी सङ्गीता पौडेल नवलपरासीमा हुनुहुन्छ, उहाँबाट 2,000 रुपियाँ। भगवता भण्डारी बुटवल हुनुहुन्छ, उहाँबाट 4,000 रुपियाँ। हरि पाण्डे जो मुख्य अभियन्ता यस अभियानलाई छान्नु भएको छ, उहाँको तर्फबाट सिङ्गो अभियानको लागि त योगदान भयो नै, त्यसको अतिरिक्त उहाँले पर्सनल रूपमा पनि 5000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि सुशीला अर्याल बुटवलमा हुनुहुन्छ, उहाँबाट 3000 रुपियाँ। कमला पोखरेल तानसेन पाल्पा हुनुहुन्छ, उहाँबाट 5000 रुपियाँ गरी हामीसँग 57,450 रुपियाँ, हामीसँग जम्मा जम्मी 57,643 रुपियाँ जम्मा रकम बन्थ्यो। जम्मा रकम मध्येबाट ब्याङ्क ट्रान्सफर गरेर आएको रकम रेमिटान्स चार्ज स्वरूप 193 रुपियाँ काटिएको छ र त्यो काटिँदै गर्दा हामीसँग अहिले हामीले यहाँ पीडितलाई हस्तान्तरण गर्ने रकम 57,450 रुपियाँ, जो डिआरसी फ्यान्स क्लबका सचिवालय सदस्य मणि भट्टराईद्वारा पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष गुणाकर अधिकारीको रोबर र मातहतमा पीडित जीवलाल सुनारज्यूलाई हस्तान्तरण गरिसकेको छ। र यसै विषयमा रहेर पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा यो घटेको घटनाको प्रकृति अनि यो घटनाबाट प्रत्यक्षदर्शी नजिकै पनि हुनुभएको जनसेवा माध्यमिक विद्यालयका प्रभाव प्रेम नारायण बेलबासेज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
जनप्रतिनिधिहरू लगायत सम्पूर्णबाट जुन खालको यहाँहरूप्रति सहानुभूति र सद्भावका साथ दैनिक जसो रूपमा सहयोगको कार्यक्रम जुटाई यहाँहरूको थोरै भए पनि आँसु पुछ्ने काम भइरहेको छ, त्यसको लागि उहाँहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यसै विषयलाई लिएर अनि एउटा चासोको रूपमा जिल्ला तहमै यी कुराहरूलाई प्रचार प्रसार गरेर जुन हाम्रो पत्रकार उहाँको संस्था मलाई आएन के अरे
म अर्घाखाँची.com
अर्घाखाँची.com डिआरजी सुमन उहाँको फाइनेन्स क्लब हो के अरे फाइनेन्स क्लबबाट पनि साँच्चै भनौँ भने जिल्लागत रूपमै एउटा सङ्घर्षको रूपमा उहाँले जुन यो परिवारको लागि राहत जुटाउनुपर्छ र चाहिँ हामीले सक्दो सहयोग गर्नुपर्छ भनेर जुन अभियान चलाउनु भएको छ, त्यसको लागि पनि उहाँहरूको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। लगायत उहाँहरू लगायत जुन हाम्रो विदेशमा बस्नुहुने भाइहरू, इष्टमित्रहरू लगायत अनि विभिन्न क्षेत्रका सङ्घ संस्थाका प्रमुखहरूले जुन किसिमको सहयोग जुटाएर उहाँलाई योगदान स्वरूप, उहाँलाई थोरै भए पनि सहयोग स्वरूप जुन योजना निर्माण गरिरहनु भएको छ, हामी पनि त्यसमा लागिरहेका छौँ र उहाँको पुनर्वासको लागि हामी दत्तचित्त भएर हाम्रो बल बर्कतले भेटेसम्म राम्रोसँग व्यवस्था गर्ने अपेक्षा गर्दै र यहाँ उपस्थित हुनुभएका हाम्रो वडा अध्यक्षज्यू अनि पत्रकार मित्रहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रमुखहरू हुनुहुन्छ, हामी सबैको सहयोगबाट उहाँहरूको सही ढङ्गबाट व्यवस्थापन गरौँला भन्ने अपेक्षा साथै त्यो कुराको समेत माग राख्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
आफ्नो भनाइ राखिदिनुलाई पाणिनी न्युज.कमका प्रधान सम्पादक एटम मिडिया प्रणालीका प्रबन्धक माधव बेलबासेज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद डिआरजी सुमन सरलाई। आज सम्भवतः हामीले यो कार्यक्रम गर्ने दिन नआएको भए पनि हामी सबैका निम्ति सबैभन्दा राम्रो कुरा हुन्थ्यो। एउटा विषम परिस्थिति सिर्जना भयो। हामी जुन ठाउँमा छौँ अहिले योभन्दा केही परपट्टि हाम्रो जीवलाल दाई जो एउटा समाजसेवी पनि हुनुहुन्थ्यो, उहाँको घरबास गएको भाद्र 15 गते सँगसँगै उहाँकी 9 वर्षीय नानी जो एउटा देशको उज्जवल नक्षत्र पनि हुन्, पढ्दै गरेको एउटा कोपिला भाँचिएको छ, मुना टुटेको छ। हामीले त्यसको भार थेग्नका निम्ति हामीसँग अरू कुनै पनि उपाय थिएन र जीवित रहेका परिवारका सदस्यहरूको पुनर्वासका निम्ति विभिन्न क्षेत्रबाट विभिन्न अभियानहरू सञ्चालन गर्दै गर्दा हामीले घटना घटेको समयबाट नै हैन प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्नेदेखि उद्धारमा खटिनेदेखि लिएर उहाँलाई सहयोग जुटाउनका निम्ति हामीले लगायत डिआरजी सुमन सर खास गरेर हाम्रो आफ्नो फ्यान्स क्लब मार्फत विभिन्न अभियानमा जुट्नुभयो र त्यसमार्फत उहाँलाई आउने थोरै धेरै सहयोग जुटाउनका निम्ति एउटा अभियन्ताको रूपमा पहल गर्नुभयो, त्यसका निम्ति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै प्राप्त रकम विभिन्न क्षेत्रबाट आएको रकमहरूलाई व्यवस्थित गर्नका निम्ति पनि म यो परिवार र यो समुदायको पनि त्यो जिम्मेवारी हो भन्ने ठानेको छु मैले। उहाँको पुनर्वासका निम्ति कसरी उहाँलाई स्थापित गर्न सकिन्छ, उहाँको घरवास बगिसकेको अवस्थामा उहाँलाई नयाँ ठाउँमा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी सरोकारवालाहरूको पनि त्यसमा चासो जान जरुरी छ भन्ने महसुस मैले गरेको छु। यो सहयोगका निम्ति जुट्ने हाम्रो प्रिय भाइ हरि पाण्डे, जो विदेशमा रहेर पनि आफ्नो गाउँमा घटेको घटनाका निम्ति यति ठुलो रकम भन्छु म, यो घाउका निम्ति देख्दा सामान्य देखिए पनि त्यो रकम सङ्कलन गर्नका निम्ति उनीहरूले गरेको पहल प्रयास सानो र कम चुनौती र समस्यामूलक नभएको होइन भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्दछ। सञ्चारकर्मीहरूले आफ्नो ठाउँबाट निभाउने भूमिकाका निम्ति जुन डिआरजी सुमन सरले जुन पहल कदमी उठाउनु भएको छ त्यसका निम्ति म पुनः एकपटक धन्यवाद दिन्छु र हाम्रा समाजसेवीहरू, हाम्रा विद्यालयका प्रशिक्षकहरू, हाम्रा जनप्रतिनिधिहरू सबै उहाँहरूको साथमा हुँदाहुँदै पनि हामीले गर्न सकेसम्मका कुराहरू गर्दा गर्दै पनि उहाँहरूलाई पुनर्वास नगराएसम्म हामीलाई पनि सन्तुष्टि मिल्ने छैन भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो मान्छेले रकम दुरुपयोग गर्यो, खतम पार्यो र त्यो रकम खराब गर्यो भनेर चाहिँ समाचार लेखेर त्यो रकम फिर्ता ल्याउने सम्मको वातावरण चाहिँ बनाउनु पर्ने बाध्यकारी परिस्थिति बन्न सक्छ। तसर्थ एक एक रकमको सही ठाउँमा सदुपयोग गर्नुहोला। एक रुपियाँ पनि दुरुपयोग गर्नु चाहिँ तपाईँलाई चाहिँ समस्या पऱ्यो भने वडा अध्यक्षले तपाईँलाई सहयोग दिनुहुन्छ, सही बाटोमा दिनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, स्थानीय समाजसेवी र यहाँ क्लबै छ पुनर्वास, जो जिल्लाको लागि एउटा चाहिँ पुनर्वासको कार्यक्रम गर्नका लागि अगाडि बढेको छ, क्लबले पनि काम गरिदिनेछ, यो आग्रह गर्न चाहन्छु। र अब आफ्नो भनाइ राखिदिनु हुनका लागि पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा सदस्य, स्थानीय दर्शी र घटनास्थलमा सम्भवतः सबैभन्दा पहिला पुग्ने टिमभित्रमा पर्नुहुन्छ नवीन टन्डनजी, उहाँलाई म आफ्नो भनाइ राखिदिन अनुरोध गर्न चाहन्छु।
नमस्कार। पत्रकार डिआरजी सुमन जो सञ्चालक हुनुहुन्छ यो अभियन्ता कार्यक्रमलाई लिएर आउनुभएको उहाँलाई धन्यवाद। अवस्था सम्पूर्ण यो जुन अभियन्ताले पहल गर्नुभएको छ, हामीहरू लागिरहेका छौँ। यसबाट ठुलो राहत जम्मा हुनेछ र उहाँहरूको परिवारलाई त्यो बाहेकको अरू चिज, बच्चाको मृत्यु भए बाहेकको अरू उपलब्धिहरू राम्रो हुने मैले कल्पना गरेको छु। त्यसकारण विदेशमा रहनुहुने, सामाजिक सञ्जालमा जोडिनुहुने सम्पूर्णलाई मैले अपिल गर्न चाहन्छु, सहयोग मान्छेले कमाउने हो, खाने हो, मर्ने हो, जाने हो, तर थोरै पनि योगदान गरियो भने त्यो नाम रहन्छ। यस काममा जस्तो हाम्रो हरिप्रसाद पाण्डे जो यहीँका व्यक्ति हुनुहुन्छ, उहाँले यो सोच निकालेर त्यहाँ केही सहयोग पुर्याउनु पर्छ भनेर जुन सोचाइ लिनुभयो त्यो धेरै उत्कृष्ट छ। यस्ता अभियन्ताहरूलाई सम्मान गर्नुपर्छ। यो राहत जो सही सदुपयोग भएर उहाँहरूको पुनर्वास र भोलि बिहान उहाँहरू हाँसी खुसी भएर उहाँहरूको चाहिँ हाँसी खुसी र उहाँहरूको व्यवस्थापनलाई समेत हामीले देखाउनेछौँ। हामी त्यसमा लाग्नेछौँ, जुट्नेछौँ। सम्पूर्णलाई यो सहयोग गर्ने अभियन्ताहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँ समयको थोरै अभाव देखिएको छ, त्यसकारण सबैलाई सहयोग गरिदिनु होला। आफूले खाएर मात्रै हुन्न, अरूलाई पनि केही खुवाउन सकियो भने त्यो नै महान हुन्छ भन्ने मलाई लाग्छ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु।
डिआर सुमन फ्यान्स क्लबको राहत प्याकेज सम्बन्धी आफ्नो भनाइ राखिदिनु हुनलाई डिआर सुमन फ्यान्स क्लबका सचिवालय सदस्य तथा दीर्घ रोग व्यवस्थापन समितिका अध्यक्ष नेत्र नेपालीज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार।
यो घर पाडानी छ धातीबाङ माथि देखा पर्छ। र सर्वप्रथम Arghakhanchi.com कुना कुना समाचार ताजा ताजा पुर्याएकोमा उहाँलाई धन्यवाद। र यो DRG fans club खोलेर पीडितहरूलाई सहयोग गरिरहेको र गर्छ भन्ने भएकोमा DRG fans क्लबलाई धेरै धेरै धन्यवाद। र एक रोटी अथवा आधा पेट खाएर भए पनि एक छाक काटेर अथवा थोरै थोरै रकम भए पनि जम्मा गरेर पीडितलाई सहयोग गरौँ भन्ने उद्देश्य लिएर विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई पनि मेरो तर्फबाट दुई हात जोडी धन्यवाद। र यसै गरी यो पीडित भन्ने कुरा, पीडित भन्ने कुरो र यो दैव भन्ने कुरो को माथि लाग्छ, कति बेला लाग्छ, के हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन। र यो कसैलाई थोरै भए पनि सहयोग गरेर कोही सानो हुँदैन, कोही सानो भइँदैन। ठाउँ ठाउँबाट दुखी पीडितहरूलाई सहयोग गर्दै आउनुभएको पनि छ। र हाम्रो यो फ्यान्स क्लब जो छ अहिले यो पीडितहरूको लागि जुन ठाउँमा पनि अथवा जुन पीडितलाई पनि सानो सहयोग लिएर हामी जान जति बेला पनि तयार छौँ र गर्छौँ आफू सक्दो सहयोगलाई। र Arghakhanchi.comले पनि कुना कुना ताजा ताजा समाचार पुर्याउनेछ, पुर्याउनको लागि सहयोग गर्नेछ भन्दै र यो DRG fans क्लबले सबैलाई सहयोग गर्ने उद्देश्य लिएर हामी हिँडेका छौँ। र चिन्ता नलिनुहोस्, पीडित भइन्छ, एक फेर म पनि भएकै हो, तपाईँहरू सबैलाई थाहा छ। र पीडितहरूले पनि दुःख नमान्नु होला। यस्ता पीडितहरू मैले पनि थोरै केही बेहोरेर आएको थिएँ, हजुरहरूको घरमा पनि आएको थिएँ एकचोटि। मेरो धासीबाङ नेत्र नेपाली हो मेरो घर उहाँ। र यस ठाउँमा दुःख पर्दाखेरि एकदम सहयोग गरिराख्नु भएको छ अरे हाम्रा गुनाखरज्यू पाडेनी साथका वडा अध्यक्षज्यूले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ छिमेक अथवा सबै यताउतिका जो हो गएर उहाँहरूले सहयोग गर्नुभयो अरे उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आउँदो समयमा पनि सहयोग गर्नुहुनेछ, एकमत हुनुहुनेछ भन्ने यही छ मेरो दुई चार शब्द। यही भन्दै म बिदा हुन्छु।
नेपालको पहिलो अनलाइन साइट Arghakhanchi.com मार्फत हामीले यहाँ मात्रै होइन, 2072 साल वैशाख 12 गते भूकम्प केन्द्रबिन्दु बारपाकमा पुग्ने पनि यही टिम पहिलो टिम हो। र 2073 साल वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा र एनआरएन प्रमुख शेष घलेद्वारा त्यसै ठाउँबाट एकीकृत बस्ती प्रणाली लापराकमा यस्तै यहाँ तपुरको घर मात्रै गयो, एकजनाको घर मात्रै गयो, त्यहाँ पुरैको गाविसभरिको घर गएको थियो र त्यो पुरै माथि चौरमा गएर सदिनवटा जस्तो ठाउँमा गएर बसेको थियो। र त्यो ठाउँमा एनआरएन प्रमुख शेष घले सहितको चाहिँ टिम हामी जो गएर त्यहाँ पनि हामीले यसरी नै सहयोग गऱ्यौँ। त्यही भएर मेरो छोरो त हो, मेरो भाइ त हो, मेरी छोरी त हो, मेरी बुहारी त हो, के जानी छ र भन्ने तरिकाले चाहिँ नसोचेर समाजसेवी हातहरूलाई जस्तै हरि पाण्डे जस्ता व्यक्तिहरूलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। र यसको एक रुपियाँ पनि दुरुपयोग गर्छ भने त्यो व्यक्तिको सात पुस्ताको सम्पत्ति अपुताली जानेछ। यसरी जसरी चाहिँ उसले खाएको छ एक रुपियाँ, त्यो खाएको रकम त्यसरी नै जानेछ, जस्तै कि हामीले खाएको खाना पखाला लाएर जसरी बाहिर जानेछ। तसर्थ समाजसेवामा सबैलाई जुट्न आग्रह गर्न चाहन्छु। DS Suman fans क्लबका सचिवालय सदस्य चन्द्रमणि भट्टराईज्यूलाई आफ्नो थोरै भनाइराखिदिन अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। पीडितहरूलाई राहत दिनु मानवीय कर्तव्य भएको हुनाले हामी सबैले आफ्नो ठाउँमा रहेर सक्दो सहयोग गर्नुपर्ने मानवीय कर्तव्य सबैमा अवगतै छ। यही जानकारी गराउँदै अब धेरै लामो मन्तव्य नराखिकन म यतिकैमा मेरो भनाइ।
यो रकमको तपाईँहरूले कति पनि दुरुपयोग गर्नुहुने छैन। कम परेको रकम कति कम पर्यो तपाईँले हामीलाई जानकारी गराउनुहुनेछ र हामीले त्यसलाई थप सहयोग गर्नेछौँ। र यो रकम सहयोग गर्दा गर्दै यो रकमलाई सकेसम्म एकद्वार प्रणाली, यहाँ स्थानीय नवीन सर हुनुहुन्छ, माधव सर हुनुहुन्छ, शालिग्राम सर हुनुहुन्छ, प्रेम सर हुनुहुन्छ, उहाँबाट फेरि यहाँनिर चाहिँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू मार्फत बरु तपाईँ घरमा राख्दै गर्दा खर्च हुन्छ भने पैसा उहाँहरूलाई दिनुहोस्, एउटा खाता बनाउनुहोस् र ब्याङ्कमा राख्नुहोस्, एकमुष्टमा पैसा बाहिर निकाल्नुहोस् र काम गर्नुहोस् भन्ने हाम्रो आग्रह छ। यो टिमले पनि त्यही भनेको छ। यो मान्छेले रक्सी खान्छ, बाटा बाटा हल्लिँदै हिँड्छ, अनि पैसा दिएर त भ्याउँछ, त्यही भएर हामीले पैसा दिन हुँदैन भनेर चाहिँ मलाई कोहीले भन्दै गर्दा मैले के भने, हामीले रकम जस्ताको तसै लगेर दिने हो। पीडितले के गर्छ उसको आफ्नो समस्या हुन्छन्, हामीले भने जस्तै हुँदैन। घरमा उस्तै भएर चाहिँ बच्चाहरूले लगाउने चाहिँ एउटा कटु पनि नभएको हुनसक्छ।
तसर्थ चाहिँ सानोभन्दा सानो चिजलाई पनि हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ रकम हामीले डिआरजी सुमन फ्यान्स क्लब मार्फत जनप्रतिनिधि बिन हामीले कोही पनि रकम हस्तान्तरण गर्दैनौँ कहीँ पनि। किन भन्दा भोलि बिहान सिफारिस बनाउने यही टिमले हो र भोलि बिहान अब यसभन्दा पछाडि चाहिँ गडबड भयो भने हामी एउटा समितिलाई फोन हान्छौँ कि तपाईँले त्यो रकम किन दुरुपयोग गर्न दिनुभयो। सायद देख्नुभयो होला अहिलेभन्दा 3 दिन पहिला मैदानको एउटा रिपोर्ट बनाउँदै गर्दा त्यो रिपोर्टले चाहिँ ठुलो एक्सन लियो। त्यो रिपोर्ट किनकि प्रभावकारी बन्छ र अहिले एकतर्फले हामीले चाहिँ वडा अध्यक्षज्यूलाई देखाऊँ, उहाँलाई देखाऊँ, हामीले जीवलालजीलाई सम्मान गर्दै हामीले गुनाखरजीलाई यहाँको चाहिँ हामीले प्रमुख रूपमा लिइराखेका छौँ र लिइरहने वातावरण बन्नेछ, किनकि हामीले उहाँले यस्तो काम गरिरहनु भएको छ। तसर्थ अब यी सबै भनाइका बिचमा अब आफ्नो भनाइ राख्दै कार्यक्रमलाई अन्त्यतर्फ लगिदिनु हुन म पाणिनी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आजका यस कार्यक्रमका प्रमुख अतिथि गुनाखर अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक डिआरजी सुमन, अर्घाखाँची.com तथा ब्युरो प्रमुख। आज यसभन्दा अगाडि पनि उहाँले एउटा अभियान लिएर आउनुभएको थियो र आज पनि 2078 साल भदौ 15 गतेका दिन जुन हाम्रो पाणिनी गाउँपालिका वार्ड नम्बर 7 झन्द्रेकमा जीवलाल सुनारको घरमा गएको वज्रपातका कारण एउटा जुन मानवीय क्षतिसहित भौतिक संरचना पूर्ण रूपमा नष्ट भएको थियो र त्यसका लागि हामीहरू त्यस दिन यो गाउँको सम्पूर्ण युवा साथीहरू जसले जे गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ उद्धार कार्यमा सहयोग गर्नुभयो। त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस दिन पनि म आएको थिएँ र हामीहरू रातिसम्म बसेर त्यहाँको चाहिँ प्रक्रियाहरू जुन एउटा छोरीको घटना भएको थियो उनको पनि व्यवस्थापनका लागि सबै यहाँका मित्रहरू, समाजसेवी मित्रहरू सबै जुट्नु भएको थियो। म उहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै दिन नै हामीले एउटा सामाजिक सञ्जाल मार्फत वडा कार्यालयको तर्फबाट मैले यो विपदमा सहयोगमा जुट्नका लागि निजी क्षेत्र र सरकारी क्षेत्रलाई सबैलाई आग्रह गरेको थिएँ। जुन हाम्रो एउटा हरि पाण्डे भाइले, हरिप्रसाद पाण्डे भाइ जो मलेसियामा बसेर पनि आफ्नो छिमेकमा भएको एउटा दुःखद घटनाप्रति सबै विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई एउटा सामाजिक सञ्जाल मार्फत जुन सहयोग जुटाउनु भयो त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि आज जीवलाल सुनारको घरमा परेको दुःख भोलि हामी अरू नागरिकको घरमा पनि पर्न सक्छ भन्ने अभिप्रायले यो सहयोगको भावना जागृत गराएर एउटा विदेशमा आफ्नो चाहिँ रोजगारीको सिलसिलामा गएका साथीभाइहरूले पनि एउटा यो सहयोगको भावना जुटाएर जुन पैसा सहयोग गर्नुभएको छ डिआरजी फ्यान्स क्लब मार्फत म उहाँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। ती तरिकाले र जसरी एउटा सहयोगको भावना बढाउँदै गएर सहयोगलाई अझै तीव्र गतिमा अगाडि बढाइरहनु भएको छ। सम्पूर्ण आजसम्म सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, सरकारी निकाय सबैलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त गर्दछु र पुनः यो सञ्चार माध्यमलाई विशेष धन्यवाद दिँदै र सामाजिक सञ्जालबाट यो सहयोगको अभियान चलाउने सम्पूर्ण अभियन्तालाई पनि म हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष आजको यस कार्यक्रमका प्रमुख अतिथि गुनाखर अधिकारीज्यूलाई र यो कार्यक्रमलाई विधिवत रूपमा अन्त्य गर्नुभन्दा पहिला वास्तवमा पीडितकै आवाजलाई हामी यति बेला तपाईँहरू बिच ल्याउने जमर्को गर्दैछौँ र यो सहयोगदाताहरू अनि आफ्नो पीडा र अब के हुन्छ र रकमलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने विषयमा आफ्नो थोरै भनाइ राखिदिनु हुनलाई पीडितको तर्फबाट जीवलाल सुनारज्यूलाई अनुरोध गर्न चाहन्छु।
म आएँ अब तपाईँ हिँड्दै गर्नुहोस्, म आउँछु।
नमस्कार, म जीवलाल सुनार, म पीडित। अहिले मेरो घरबास केही पनि नभएर म अर्काको क्वार्टरमा बसिरहेको छु र मलाई देश विदेशबाट सहयोग गर्ने साथीहरू सबभन्दा बढी मेरो भाइ हरि पाण्डेज्यूले उहाँ विदेशमा बसेर पनि मेरो छिमेकी पनि उहाँ आउनु, छिमेकीले पनि मेरो बहुत सहयोग गर्नुभयो मलाई। उहाँबाट सहयोग गर्नुपर्छ, हाम्रो दाइलाई यस्तो विपत्ति आपत्ति भयो भनेर सहयोग गर्ने र अरू मेरो सरोज तन्न भाइ सरोज तन्नले पनि उहाँलाई एकदम धेरै सहयोग गरिरहनु भयो। उहाँ सङ्कलन राहत सङ्कलन गर्ने व्यवस्था उठाइरहनु छ र हाम्रो त्यसपछि म के भन्न चाहन्छु भने हाम्रो अहिले वडा अध्यक्ष गुनाखरजी हुन्छ, उस बेला पनि मलाई राति पानीको बेला पनि नभन त्यस बेला रातिमा आएर पनि सहयोग गर्नुभयो, अर्को दिन पनि आउनुभयो र मेरो लागि उहाँले धेरै धेरै सहयोग गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई सबै संस्था सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भयो। मैले मेरो अहिले केही बास नभएको अवस्थामा मैले जसरी भए पनि मेरो अलि राम्रो ठाउँमा अब त भिरलामा बस्न नबस्ने भन्ने मलाई चेतना भइसक्यो। तर त्यही पनि अब आजसम्म बाउ बाजेको पछिको थलो भने हामी छोड्न सकेन। त्यही नहुँदा अहिले यस्तो अवस्थामा आइयो। अबको दिनमा बस्दाखेरि राम्रो ठाउँ हेरेर मैले जसरी भए पनि त्यो सबैले सहयोग गरेको पैसाले सानो ठुलो जस्तो भए पनि मेरो बास बनाउने आग्रह गर्दै मैले धेरै भन्दा के छ र मलाई धेरै अहिले बोल्न आउँदैन र म धेरै धेरै खुसी लागेको सबै विदेश विदेशमा रहने सबैहरूले सहयोग गर्नुहोला, उहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।